सल्लाह गरेर एक दिन मेरो
तपाईँलाई पनि भनेको गगन सर, तपाईँलाई पनि भनेको, तपाईँलाई पनि भनेको, घरमा तपाईँको पनि फाइल लिएर गएकोमा, तर मलाई मेरो भाइको लागि त्यो हुनु पर्यो।
सुन्नु मेरो फोन नम्बर थाहै छ, मैले बनाएको होइन। यहाँ बस्ने मान्छेको जिम्मा म लिइहाल्छु त। अनि उहाँलाई भोट
म मेरो जन्म
त्यो मेरो त्यो नवीन कहाँ गएछ?
तपाईँको आधारलाई हो, तर यो कुरो भोट सकेपछि कसैले पनि चिन्दैन। मेरो भाइको केही पनि प्रमाण छैन, तर मेरो प्रमाण छ, तर मेरो भाइको केही पनि छैन।
सबै हामी यहाँ वरिपरि छौँ, हामी सबै लागेर यो ठाउँ र यो गाउँ बनाउँछौँ, तपाईँहरूको अधिकार दिन्छौँ, तपाईँहरूको अधिकारको पक्षमा लड्छौँ। त्यो भनेर तपाईँहरू सबैलाई चुनाव चिन्ह तारामा मतदान गरिदिन म आग्रह गर्न चाहन्छु र म तपाईँहरूलाई सोध्न चाहन्छु के तपाईँहरू सबै फेरि एकपल्ट तपाईँहरू चुनाव चिन्ह तारामा भोट हालेर हामीलाई जिताउन तयार हुनुहुन्छ? सबै भोट दिनुहुन्छ?
अब पहिले जग्गा बनाइयो, अब त्यो जग्गामा आएर तपाईँहरू बसेपछि तपाईँहरूको नागरिकता बनाउने, तपाईँहरूको अरू समस्या समाधान गर्ने जिम्मा पनि मैले नै लिएँ। ल सबै गाडीले है, ल के के हो कुरा।
10-11वटा भोट उनीहरू घरमा।
एउटा कुरो हजुरले जित्दाखेरि उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ भन्ने कुरो
एकदम एकदम। अब अहिले यो चुनावमा भएको हुनाले अब ल यसो गर्छु उसो गर्छु भन्न गाह्रो छ, तर नागरिकता विधेयक ल्याएको पहिला हाम्रो आफ्नो प्रचण्ड प्रधानमन्त्री भएकै बेलामा हो, त्यस बेला बाबामा अनिवार्य चाहिन्थ्यो। अहिले ऐन संशोधन भएर आएर अलिकति सहज भएको छ होइन, तर नाता प्रमाणीकरण ओडाले गरिदिनु पर्यो, अनि सिफारिस गरिदिनु पर्यो, शनाखत हुनु पर्यो, शनाखत कोही एकजना आफन्तले गरिदिनु पर्यो अनि हुन्छ।
आखिर हाम्रो त अब 21 दिन मात्रै बाँकी छ।
आफन्त हो यो
अब यही बेला नै भएन भने अरू बेला त कहाँ हुन्छ त?
यो बेला भएन भने
हुँदै हुँदैन। एउटा घरबाट 11 भोट कम हो त?
गर्नुहुन्छ भन्ने मेरो
यो हुनुपर्ने।
हाम्रो घरबाट मैले लाएर।
हेलो गगनजी,
गगन सरलाई हामीले कतिपटक भनेको पनि हो।
के भन्नुभयो गगनजीले?
गरेकै हो।
हुनुपर्छ भने अब
दाजुको भए भइहाल्छ, कोही नाता सम्बन्धको एकजनाको भए हुन्छ क्या, शनाखत हुन्छ।
जन्मको आधारमा दाजुको छ, दाजुकोबाट जन्मको आधारमा यिनीहरूको भएन, वंशको आधारमा पनि भएन।
त्यो उनी ओडाले नि, ओडाले नाता प्रमाणीकरण गर्दैन क्या, उहाँहरूको शनाखत गरिदिने मान्छे भयो।
मैले सपोर्ट पनि गरेको।
मेरो बाबाआमा सानैदेखि हुनुहुन्न।
शनाखत कसले गर्छ?
दाजुले गरिदिनु भएको छ त, यहाँको वडाले बनाइदिँदै दिँदैन।
दाजुको के नागरिकता छ?
नागरिकता
यहाँ हेलो, यहाँ अरू दुईजना पनि।
यता पनि हुनुहुन्छ नि त।
11वटा भोट छ यो घरमा।
गाडी कहाँ जान्छ यहाँ मान्छे?
आएको छैन कि
दिएन, प्रमाणित मात्रै गरिदियो। अनि त्यसले गर्दाखेरि अब बेदर्ता गर्दाखेरि उसको नागरिकता हुँदैन, छोराछोरीको जन्म दर्ता हुन्छ, उसको नागरिकता हुँदैन।
मैले भने माइक
हुन्छ हुन्छ, अहिले अब शनाखत गर्ने मान्छे अनि त्यस पछाडि ओडाले सिफारिस गरेपछि हुन्छ ल, अनि सिडिओमा गएपछि हुन्छ।
मैले बुझेँ कि मकामा आउनु त म मिलाउँछु भन्ने सम्बन्ध म गर्छु।
आसेङ एउटा कुरा भन्छु, नरिसाउनु ल।
सिडिओलाई राखेर
यहाँ सुन्नु आसेङ, मेरो नागरिकता छ, मेरो भाइहरूको नागरिकता छैन। आसेङ यहाँ सुन्नु है,
तपाईँ कसरी भयो?
मेरो जन्मको आधारले भएको आसेङ, अर्को कुरो के छ आसेङ, तपाईँले आज गरिदिनु भयो भने सबै कुरो हुन्छ।
अरूको पनि हुनुपर्ने।
हेर्नुहोस्, अहिले तपाईँको भोटको लागि सबै थोक गर्नुभएको छ, भोलि गएर तपाईँ जित्नुहुन्छ भने आसेङ कसैलाई पनि चिन्नुहुन्न। हेर्नुहोस्, तर मेरो भाइको केही पनि छैन।
भन्नु गाडी
व्यवसाय भनेको मेरो भाइहरूको केही पनि व्यवसाय छैन होइन, तर मेरो भाइको के छ भने एउटा जन्मको आधारले मेरो नागरिकता बनेको छ भने जन्मको आधारले भन्यो भने मेरो भाइहरूको पनि प्रमाण हुनु पर्यो नि त सर।
तपाईँको भन्दा तपाईँको भाइहरूको पनि बन्नुपर्ने, किन बनेन त?
बनेन हो, त्यही भएर तपाईँहरू जस्तो नेताहरू पनि उठ्दाखेरि आसेङ हामीसँग सबै खुलासा हुन्थ्यो, तर तपाईँ जस्तो नेताहरू उठेको छैन। हेर्नु सर, हो।
होइन होइन, एकछिन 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 न, तपाईँलाई म प्रश्न भनिरहेछु त, म भनिरहेछु त, म भनिरहेछु आसेङ, यहाँ सुन्नु,
तपाईँले समाधान गर्नु मिलाएर।
म मिलाउँछु।
म तामाङको घरमा हुर्केको हेर्नुहोस् सर।
तपाईँहरू के गर्नु भने तपाईँले मेरो घर देखाएको छ नि होइन, तपाईँहरू सबै सल्लाह गरेर एक दिन मेरो
तपाईँलाई पनि भनेको गगन सर, तपाईँलाई पनि भनेको, तपाईँलाई पनि भनेको, घरमा तपाईँको पनि फाइल लिएर गएकोमा जेठारो के भनेर भन्नु हो?
सुन्नु सुन्नु, मेरो फोन नम्बर छैन, सुन्नु सुन्नु, मेरो फोन नम्बर लिनु,
अहिले यतिखेर त बोल्ने हो, यतिखेर बोल्ने हो।
मेरो फोन ल ल
मेरो भाइको केही पनि प्रमाण छैन, तर मेरो प्रमाण छ, तर मेरो भाइको केही पनि म सकिगयो त कुरो
ए बस ए बस, मेरो फोन नम्बर लिएर अनि मसँग टाइम मिलाएर
होइन।
मेरो लिरहेछ यो भाइ,
सर, अहिले भोटको बेलामा सबै थोक
हो
फोन नम्बर
हुन्छ, भोटको
त्यो माइक चाहिँ
लिरहेछ भाइ।
बेलामा बाबु आमा सबै चिन्ने,
कहाँ लिएर गएछ?
यो ठाउँ
भोट सकेपछि बाबु आमा केही पनि चिन्दैन।
किन नमगाएको?
कसले बनाएको
कसले?
तपाईँले बनाउनु भएको, तपाईँ
अनि लिएर आउनु भन्नु नि यहाँ।
हो नि होइन? यो सबै रत्न कुट्यो होइन, अनि यो ठाउँ मैले बनाएको होइन, अनि यहाँ बस्ने मान्छेको जिम्मा म लिइहाल्छु नि त।
कुद्छु, तर मलाई मेरो भाइको लागि हुनु पर्यो।
अनि उहाँलाई भोट उहाँ
म मेरो जन्म
त्यो मेरो त्यो नवीन कहाँ गएछ?
तपाईँको आधारलाई हो, तर त्यो कुरो भोट सकेपछि कसैले पनि चिन्दैन।
तपाईँले बनाउनु भएको, तपाईँले त्यो सबैलाई बनाइदिनु भएको, हामीलाई पनि यो नागरिकता दिएर बनाउनु भएको त्यो समयमा होइन।
होइन, हुँदैन
अहिले हाम्रो आमाहरूलाई पनि बनाइदिनु भने बिचरालाई आवश्यक भोलि छ होइन, त्यो त बनाइदिनु पर्यो नि त।
किन किन आउनु पर्ने हो?
भोट त यो के हुन्छ, हामी त यो कङ्ग्रेसले जे भने हामी त्यही मान्छौँ। तपाईँलाई पनि हिँडेको छौँ, हामीलाई पनि जानेको छौँ, हामी पनि त्यही
मलाई प्रश्न कुरो भनेको नि, के आउनु?
चुनावमा त यस्तै हुन्छ।
हिँडेको छौँ।
यो ठाउँ यो बाटो त्यो पुल यो बाँध गर्ने हो, अनि यहाँ बसेका मान्छेलाई गर्ने काम मेरो हो कि गर्ने?
त्यही त कुरो भनेको। उहाँ त हाम्रो तामाङको, हाम्रो मुक्तान हो, के कुरो अर्को कुरो हो?
होइन, उनीहरू त यी जति बढी 10 हामी पनि
उहाँ पनि मुक्तान हो, म पनि मुक्तान हो, सकेको त कुरो। अहिले भोटको बेलामा सबैले भन्छ, भोट सकेपछि कोही पनि म्याउ म्याउ केही पनि हुँदैन, भोट सकेपछि मात्रै हो।
कुर्सी ल्याउनु
जनताको गुनासो सुन्दै हुनुहुन्छ होला नि।
जनताले के कुरो सुन्नु, भोटसम्म पाउने हो जनता, भोट सकेपछि सकियो।
सुन्दैछु।
हो।
यहाँ कहाँ बस्नुहुन्छ?
हेलो,
मैले कुटाइ खाएर कान्छी भएनले भने कि तै होस् भनी भनी आएर मलाई कुटे, तर मैले बचाएँ।
आदरणीय बालुवाटार टोल विकास निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू
यो मात्रै मर्ने थिएन, संसारै मर्ने थियो। सानो यो सग्रातीमा कसरी मरे, तर हाम्रो चोपुरमा पनि फुलबारीमा पनि त्यस्तै हुन्थ्यो।
सबैलाई अलि वर वर आउनलाई म अनुरोध गर्दछु। यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार, अभिवादन।
ल यहाँ कहाँनिर अरे घर?
आज हामी नेपाली कम्युनिस्ट पार्टी उत्तरफाँडा यो क्षेत्र नम्बर 5 का प्रत्याशी उम्मेद्वार आदरणीय रञ्जित तामाङलाई तपाईँहरूको बिचमा तपाईँहरूको समस्या सुन्न, समस्याको पहिचान गर्न, छलफल गर्न र तपाईँहरूसँग भेटघाट गर्नको निम्ति हामीले लिएर यहाँ आएका छौँ।
ए खुसी लाग्यो एकदम हजुरलाई भेटेर। धेरै ठुलो दुःख सङ्घर्ष गरेर आएको छौँ हामी।
यो बालुवाटार टोल विकास संस्था निकै चर्चित पनि छ, चर्चामा पनि छ। अब यहाँ नागरिकताको समस्या तपाईँले अहिले आउने बित्तिकै राख्नुभयो, यहाँ रञ्जित तामाङलाई पनि राख्नुभयो, मलाई पनि राख्नुभयो। म तपाईँलाई केही स्पष्ट पार्न चाहन्छु, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बालुवाटार भन्ने ठाउँ वास्तवमा बालुवै बालुवाको टार थियो 12-15 वर्ष अगाडि होइन, तपाईँलाई थाहा छ। र त खोलो कुद्थ्यो, यो तल एउटा पानी कुद्थ्यो हो नि होइन।
हो, काँच गाडी स्याल गाडी सबै हो नि त।
यसलाई यो तटबन्धन गर्ने, बाटो बनाउने, बिजुली ल्याउने काम कसले गर्यो भन्नु त?
उहाँ हजुरले नै हो।
मैले गरेँ नि होइन, तत्कालीन माओवादी पार्टीले गर्यो नि होइन।
हजुर हजुर।
मैले बाटो बनाइदिएँ, बाँध बाँधिदिएँ, अब गुड मर्निङ रोड पनि आउँदैछ, देखिहाल्नुभयो होइन, सडक बत्ती बन्न थाल्यो होइन, रातो गुड मर्निङ रोड पनि आउँदैछ भने मैले खोला लगेको ठाउँमा उकासेर तपाईँहरू यहाँ बस्नुभयो भनेपछि अब पहिले जग्गा बनाइयो, अब त्यो जग्गामा आएर तपाईँहरू बसेपछि तपाईँहरूको नागरिकता बनाउने, तपाईँहरूको अरू समस्या समाधान गर्ने जिम्मा पनि मैले नै लिएँ। ल सबै गरी लिएँ है। ल के के हो कुरा, जे जे समस्या छ मलाई भन्नु
गगन सर, धानी पूर्जा कसरी लिनु?
होइन। सुन्नु, म भन्दैछु त्यहीँ जाँदैछु, म जाँदैछु। यो सबै समस्या म यो वारको पनि हो। रञ्जितजी भनेको हाम्रो उम्मेदवार रञ्जित तामाङ भनेको गगनपुरी हो, गगनपुरी भनेको रञ्जित तामाङ हो।
हाम्रो छिमेकी पनि हुन्।
तपाईँले मर्दाको मलाई पनि बार्ता जान्थे, म पनि उहाँ पनि बालेन जस्तो काठमाडौँको, केपी जस्तो भक्तपुरको होइन, उहाँ पनि यी माथि 2 नम्बर हो। त्यसले गर्दाखेरि
हामीलाई त बाल्नु यो चाहिएन नि त, हामी गरिब दुर्गालाई त यो व्यापार गरेर खानलाई दिनु पर्यो नि त।
त्यसकारण मैले तपाईँलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने सुन्नु, यो इलाका प्रशासन कसले ल्याएको भन्नुहोस् त?
हामीलाई
इलाका प्रशासन मैले ल्याएको नि, सबैलाई थाहा छ। अनि यो ठाउँको डेभलप भयो, विकास भयो भने तपाईँहरूको अब तपाईँहरूको समस्याको समाधान गर्ने हामी दुई भाइ भएर रञ्जितजी र म भएर उहाँ संसदमा जानुहुन्छ, हामी दुईजना भएर तपाईँका सबै खालका समस्या, यहाँ अझै बाटो बनिसकेको छैन, बाँकी नै छ।
त्यो बोल्दा चाहिँ नजिकबाट बोल्नु पर्दो रहेछ है। सल्लाह गर्नु हुँदैछ, माइक सबै तान्छ उता।
र अनि यो सबै समस्या हामी समाधान गर्छौँ। तपाईँहरू सुन्नु सुन्नु,
चाहियो बालेन जस्तो चाहिएन हामीलाई।
तपाईँहरूको जे नागरिकताको समस्या छ, तपाईँले अब यसै भनेर हुँदैन, मलाई डकुमेन्ट सहित एक दिनभित्रमा मलाई भेट्नु या म यहीँ आउला फोन गर्नु, बिहान बेलुका पारेर दिउँसो भ्याइँदैन।
यो ठाउँमा हामीलाई बालेन शाह
तपाईँहरूको के रहेछ म सिडिओसँग राखेर, सिडिओ साहबसँग राखेर तपाईँहरू सबैलाई लिएर जान्छु, चुनाव अगाडि नै लिएर जान्छु, बुझ्नुभयो नि?
आजको यो धनीहरूलाई उयो गर्छ त, गरिबहरूलाई हामी जस्तोलाई त चिन्दैन पनि।
चुनाव पछाडिको कुरा होइन,
हामी जस्तोलाई कसैले चिन्दैन, चिन्छ दिदी? चिन्दैन हामीलाई कसैले।
चुनाव अगाडि नै म तपाईँहरूलाई लिएर जान्छु। एकजनाले मलाई फोन गर्नु।
गरिब गरिबै हुन्छ, धनी धनी नै भइरहेको छ।
तर यसपटक हाम्रो रञ्जित तामाङ युवा उम्मेदवार पनि हो, आदिवासी जनजातिको पहिचानको धरोहर पनि हो, विकास प्रेमी युवा हुनुहुन्छ र यहीँको लोकल पनि हुनुहुन्छ, उहाँ यहाँको लोकल पनि हुनुहुन्छ।
गरिबलाई कसैले पनि हेर्दैन।
त्यसकारण हामीले सुकुम्बासी तीन तीनचोटि प्रधानमन्त्री हुँदाखेरि पनि धनी पूर्जा दिन नसक्ने केपी ओली, म त तपाईँले सहयोग गर्नुभयो, धेरै मत पनि आयो, यो वार्डबाट फर्स्टै बनाउनु भयो, तर पनि मेयर केही हुन त सकिनँ नि त, सांसद हुन सकिनँ।
हजुर, त्यो त त्यही हो।
नहुँदा नहुँदै पनि यो ठाउँको लागि करोडौँ पैसा ल्याएर मैले, मलाई लाग्छ यो वार्डमा 22-25 करोड रुपियाँ पैसा ल्याएर त गरियो नि।
हजुर, गर्नुभयो।
भने तीन तीनचोटि प्रधानमन्त्री भएको मान्छेले धनी पूर्जा दिन नसक्ने अनि काठमाडौँमा सुकुम्बासीलाई डोजर लगाउने, यी दुइटै त्यो हेर्दा यो हाँसे हाँसो गर्दा विपरीततिर फर्के पनि उस्तै मान्छे हुन्, पात्र प्रवृत्ति उस्तै हुन्, ओली र बालेन। ओली बा धनी पूर्जा नदिने, बालेन सुकुम्बासीलाई डोजर लगाउने। अनि भोट हामीले कसलाई दिनु भन्दा तारालाई दिनु पर्यो। युवा पनि हो, जेएनजीले भने जस्तो लोकल पनि हो, मर्दाको मलामी बाँच्दा जन्ती पनि हो। उसलाई डर हुन्छ, म त यो लोकल हो, भोलि केही बोलेको कुरा पुऱ्याइन भने त भोलि त समस्या हुन्छ भन्ने हुन्छ। तपाईँहरू एउटा रेकर्ड के गर्नुहोस् भने म लामो कुरा गर्दिनँ, 19 गतेका दिन तपाईँले यहाँ बालेनलाई पनि भेट्नुहुन्न, केपीलाई पनि भेट्नुहुन्न, तर रञ्जित तामाङलाई जहिल्यै भेट्नुहुन्छ। किन 19 गते भेट्नुहुन्न भनेको मैले अर्थ बुझ्नुभयो?
बुझ्यो।
21 गते चुनाव छ, 19 गते भेट्नुहुन्न। किन भेट्नुहुन्न भने बालेनले भोट हाल्न कहाँ जानुपर्छ? काठमाडौँ। उहाँको मतदाता यहाँ छैन। केपीले भोट हाल्न कहाँ जानुपर्छ? बालकोट भक्तपुर जानुपर्छ। अनि बाहिरबाट आएर यहाँ सिँगौरी खोज्ने यो युद्ध मैदान हो दमक, झापा युद्ध मैदान हो, अनि रणभूमि गर्ने दमकलाई। त्यसकारण हामी तपाईँको धनीपूर्जाको समस्यादेखि लिएर नागरिकता यहाँ बाँकी रहेको बाटो बनाउने कुरा, यो सबै कामको हामी जिम्मा लिन्छौँ।
मेरो नि कुरा गर्नु पर्यो कि क्या हो?
रञ्जितजी, हामी मिलेर गर्छौँ। हाम्रो पार्टी नै तपाईँहरूको लागि यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, पहिचान, यो सबै उत्पीडित जाति, वर्ग, महिला, दलितहरूलाई यो ठाउँमा ल्याउने काम कसले गरेको भन्नुहोस् त? हाम्रो पार्टीले गरेको, माओवादीको जनयुद्धले गरेको, प्रचण्डको नेतृत्वले गरेको। यसकारण अब एकचोटि पहिले व्यवस्था बदल्न हामीलाई ठुलो पार्टी बनाउनु भयो, व्यवस्था बदल्यौँ, संविधान बनायौँ, गणतन्त्र ल्यायौँ। अब त्यही गणतन्त्रलाई संस्थागत गर्दै अवस्था बदल्ने काम, प्रत्येक नागरिकको अवस्था बदल्ने काम हामी गर्छौँ। जसरी व्यवस्था बदल्न हामीलाई साथ दिनुभयो र व्यवस्था हामीले बदलेर देखायौँ, त्यसरी नै अब एकपटक तारा चुनाव चिन्हमा मतदान गरेर अवस्था बदल्नको लागि रञ्जित तामाङलाई विजय गराउनको लागि म सबै टोलवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग हार्दिक अनुरोध गर्दै बाँकी समयमा हाम्रो आदरणीय उम्मेद्वार कमललाई नै दिन चाहन्छु।
म पनि एउटा कुरा गरेँ सरजी, नमस्कार।
ल,
मेरो पनि होइन होइन, म बोल्न दिनु, बोल्नै पर्छ, आज त मैले बोल्नै पर्छ। मलाई त बाटो दिनुपर्छ अनि मात्रै लाउँछु भोट, हो सिधा। मलाई बाटो चाहिन्छ, म भोट दिन्छु।
अनि अस्ति आएको थियो त रविजीहरू।
बाटो छ, खै कहाँ छ बाटो? छ बाटो। भवन बन्द गरिदिएपछि।
सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्ते अभिवादन। 21 गतेको निर्वाचनको लागि तपाईहरुको घर दैलोमा हामी आइपुगेका छौँ। तपाईहरुलाई यहाँ गगनजीले भन्नुभयो, हामी तपाईहरुको दुःखको पनि सुखको पनि साथी हो। तपाईहरुले गाली गरे पनि तपाईहरुसँगै र ताली बजाए पनि तपाईहरुसँगै रहने पार्टी र नेताहरू भनेको हामी हो। त्यसैले कतिपय कुराहरू हामीले प्रयास गर्यौं, प्रयत्न गर्यौं, गर्दैछौँ। हामी सरकारमा हुँदा पनि गर्दैछौँ, नहुँदा पनि गर्दैछौँ। यहाँ ओडामा जित्दा पनि गर्दैछौँ, नजित्दा पनि गर्दैछौँ।
यहाँ नगरमा अरूले नै जितेर हामीले नजित्दा पनि हामी गरिरहेका छौँ। तर सधैँ अब यस्तो हुँदैन। तपाईँहरूको आवश्यकता, तपाईँहरूको कुरा, तपाईँहरूको मुद्दा, त्यो सबै कुराहरूमा हामीले तपाईँहरूको आवश्यकताहरूलाई, तपाईँका कतिपय समस्याहरूलाई पुरा गर्नको लागि अब हिजो हामी शक्तिमा नभएर पनि हामीले प्रयास गर्यौँ, तर अब तपाईँका सबै कुराहरू हामीले पुरा गर्न सकेनौँ। हाम्रो हातमा शक्ति भएन, अर्कैको हातमा भयो। अर्कोको हातमा शक्ति हुँदाखेरि तपाईँहरूले त हामीलाई देख्नुहुन्छ, हामीलाई भन्नुहुन्छ, हामीलाई मान्नुहुन्छ, अनि हो पनि। तर अर्काको हातमा शक्ति हुँदाखेरि धेरै कुराहरू मिलेन। त्यसैले यसपटक अरूलाई होइन, हाम्रो हातमा हामीलाई जिताउनुहोस्, हाम्रो हातमाथि पारिदिनुहोस्। हाम्रो हातमाथि पारिदिनु भयो भने आजको दिनसम्म गगनजीले यहाँ जे जे गर्नुभयो, अब अरू सबै कामहरू हामी मिलेर अरू बाँकी कामहरू पुरा गर्नको लागि, सजिलो बनाउनको लागि हामीलाई तपाईँहरूको विश्वास चाहिन्छ, तपाईँहरूको मत चाहिन्छ। तपाईँहरूले हामीलाई फेरि पनि सबैजना लागेर तपाईँहरूले जिताउनुपर्छ। र तपाईँहरूले जिताउनु भयो भने हामीले तपाईँहरूलाई भनेका छौँ, 80 सालमा नागरिकता विधेयक प्रचण्डकै नेतृत्वमा आएको हो, हामी सबैले भनेर आएको हो, तपाईँहरूको जस्तै समस्या भएकोले आएको हो। तर प्रचण्डको सत्ता तुरुन्तै ढलिहाल्यो, अर्को मान्छे आयो, उसले सबै कुराको व्यवस्थापन गरेन। अहिले यहाँ तपाईँले किन ओडामा पाउनु भएन सिफारिस? तपाईँको नाता प्रमाणीकरण किन भएन? तपाईँलाई ओडामा चाहिँ तपाईँहरूको शनाखत गर्ने मान्छे हुँदाहुँदै सिफारिस किन दिएन? अहिले कानुनले के गरिरहेको छ भने तपाईँहरूले सिफारिस ओडाले गरिदिने हो, तपाईँको परिवारको कोही कसैको दाइ छ, कसैको आफन्त अरू छ, उहाँहरूले शनाखत गरिदिएर ओडाले सिफारिस गरिदिने हो भने यही इलाका प्रशासन कार्यालयले एउटा सर्जिमेन्ट टोली बनाएर सूचना निकालेर, सार्वजनिक सूचना निकालेर सर्जिमेन्ट टोली बनाएर अहिले नागरिकता वितरण गरिराखेको छ। केही दिन अगाडि मात्रै पनि एकजना साथीले तपाईँहरूको जस्तै समस्या हामीलाई सुनाउनु भयो, उहाँको सार्वजनिक सूचना आइसक्यो, तर हेर्नु त अर्को पार्टीको मान्छे वडा अध्यक्ष छ, अब यहाँ हामी छैनौँ, उसको कलम चल्छ, उसको कलम चल्दा यो बालुवाटारमा बसेका सबै मान्छे यी नेपाली कम्युनिस्ट पार्टीका, हिजोका माओवादीका, गगनपुरीका, यिनीहरूका मान्छे हुन्, किन गर्ने भनेर अब अहिले तपाईँहरूलाई बार्गेनिङ गर्ने, नगरिदिने, अरू विभिन्न न्यु खोज्ने गरिरहेका छन्। अर्को मान्छे जित्दा त्यस्तो भयो। अब हाम्रो मान्छे जितेको भए खोजी खोजी, छानी छानी, बोलाई बोलाई, ल है अधिकार भोलि जान्छ, अहिले यहाँ नागरिकता बनाऊ, अहिले यहाँ चाहिँ धनी पूर्जाको लागि निस्सा वितरण हुन्छ, नाप जाँच गर्नु आदि इत्यादि गर्नु, केही समस्या पर्दा ओर्दा सरकारले गर्ने कामहरू ल है तपाईँहरूलाई भनेर हामी सबै तपाईँहरूलाई गर्थ्यौँ। तर हाम्रो ठाउँमा अर्को मान्छे आउँदा आज हेर्नु, भनेको मान्ने, भनेको सुन्ने स्थिति छैन, जनताको पक्षमा काम गर्ने स्थिति छैन, भूमिहीन सुकुम्बासी, नागरिकता नभएका गरिब मजदुरहरूको पक्षमा छैन। त्यसैले अरूले गर्दैन। अघि तपाईँहरूले भन्नुभयो नि, भोट ब्याङ्क भयो हामी, अनि अरूले गरेन। अब हामीले गर्नको लागि तपाईँहरूले सबै लागेर हाम्रो हातमा अधिकार दिनु पर्यो, हाम्रो हातमाथि पार्नु पर्यो। हाम्रो हातमाथि पार्नको लागि तपाईँहरूले भोट हालेर हामीलाई जिताउनु पर्यो। हाम्रो ठाउँमा अरू आयो भने त यस्तै गर्छ, तर हाम्रो ठाउँमा हामी आयौँ भने हामी काम गर्छौँ। यो कुरा तपाईँहरूले पनि बुझ्नु भएको छ। त्यसैले तपाईँहरू सबै यो बालुवाटारको यो टोल विकासमा बस्ने तपाईँ सबै जनताहरूले, तपाईँ सबै मतदाताहरूले यसपटक हामीलाई चुनाव चिन्ह फेरिएको छ। पहिला गगनजीलाई भोट हाल्दा तपाईँहरूले गोलाकारभित्र हँसी हतौडामा हाल्नुभयो। अहिले धेरैवटा पार्टीको एकता भएर नाम फेरिएको छ नेपाली कम्युनिस्ट पार्टी, चुनाव चिन्ह फेरिएको छ तारा, तर काम फेरिएको छैन है। फेरि हिजोकै जस्तो तपाईँहरू सबैको पक्षमा काम गर्ने काम, एजेन्डा, मुद्दा फेरिएको छैन, नाम मात्रै, चुनाव चिन्ह मात्रै फेरियो। एउटा भनाइ छ नि, बिरालो जस्तो सुकै होस्, मुसा मार्छ कि मार्दैन भन्ने कुराले बिरालो हो कि होइन भन्ने हेरिन्छ भने जस्तो नाम, चुनाव चिन्ह जे राखे पनि काम, मुद्दा, एजेन्डा त्यो पुरानै गर्छ कि गर्दैन अनि सबै जनताको गर्छ कि गर्दैन भन्ने कुरा हो, त्यो गर्छ। तपाईँहरू कोही कन्फ्युजन नहुनु होला। कतिपय यहाँ युवा साथीहरूले पनि यहाँ एकदम मर्मका साथ एकजना दिदीबहिनीहरूले पनि यहाँ हाम्रो नागरिकताको बारेमा यस्तो भयो भनेर पीडासहित भन्नुभयो। समय बदलिँदैछ, जनतालाई दुःख दिने र जनतालाई ठग्नेहरू, जनतालाई वास्ता नगर्नेहरू, जनताको मत पाएर जनताकै विरुद्ध काम गर्नेहरूलाई फाल्ने समय आउँदैछ। त्यसकै लागि यो फागुन 21 गते चुनाव हुँदैछ। त्यो बेलामा हामीले हामीलाई दुःख दिनेहरू, जनताका विरुद्ध लाग्नेहरू, हाम्रो भोट लिएर हाम्रै विरुद्धमा काम गर्नेहरूलाई तह लाउनुपर्छ। त्यसो गर्नको लागि यसपालि तपाईँहरूले चुनाव चिन्ह तारामा भोट हालेर हाम्रो पार्टीलाई र पार्टीको प्रत्यक्षतर्फको उम्मेद्वारलाई, म रञ्जित तामाङ यहीँ जन्मेको हुर्केको, मैले भनेको छु, म यही भूगोलको हो। यहाँ गुगलकाहरू पनि आएका छन्, भोट ब्याङ्क बनाउनेहरू आएका छन्, भूमिहीन र सुकुम्बासीहरूलाई राख्ने मान्छे हौँ हामी, भूमिहीन र सुकुम्बासीहरूलाई हटाएका मान्छेहरू पनि छन् यहाँ। त्यसो हुँदा यो सबै कुरा तपाईँहरूले विचार गरेर अलिअलि कतिपय कुराहरू हामीले भनेको जस्तो गर्न नसके पनि हामी गर्छौँ, ढिलो चाँडोको कुरा हो। तर फेरि यिनीहरूले गरेनन् भनेर तपाईँले अलिकति मन अमिलो पारेर लन त भइहाल्यो यसलाई यिनीहरूलाई देखाइदिउँ भनेर अर्कोतिर देखाउनु भयो भने फेरि बर्बाद हुन्छ र तपाईँहरू न्याउरी मारी पछुतो हुने हुन्छ। अब फिर्ता ले भन्नु मिल्दैन दिइसकेको। त्यसो हुँदा अरूतिर जाने गरी तपाईँहरूले अरूतिर जान दिनु भएन, सबैले यतैतिर दिनु पर्यो, तारामा दिनु पर्यो, तारालाई जिताउनु पर्यो। र फेरि अघि यहाँ गगनजीले पनि भन्नुभयो, यहाँ कमलाजीले उहाँको घरमै गयौँ, यहाँ कतिपय तपाईँहरू हामीलाई पर्खेर बस्नु भएको थियो, यहाँ हाम्रो अरू अरू कार्यक्रमको कारणले ढिलो ढिलो पनि भयो। यो हाम्रो आफ्नै ठाउँ आफ्नै क्षेत्र भएको हुनाले बिस्तारै जाँदा पनि अलिअलि गाली गरे पनि तपाईँहरूलाई सम्झाउन सकिन्छ, बुझिदिनुहुन्छ भनेर पनि हामी ढिलो ढिलो आयौँ। त्यसैले तपाईँहरू कसैले पनि अन्य नसोचिकन यो ठाउँ बनाउने हामी यहाँ गगनजी, म, यहाँ हाम्रो सुरेन्द्रजी, यहाँ हाम्रो सन्तोषजी, हाम्रो श्रीकान्तजी लगायत यहाँ तपाईँहरूले चिनेका सबै हामी यहाँ वरिपरि छौँ। हामी सबै लागेर यो ठाउँ र यो गाउँ बनाउँछौँ, तपाईँहरूको अधिकार दिन्छौँ, तपाईँहरूको अधिकारको पक्षमा लड्छौँ। त्यो भनेर तपाईँहरू सबैलाई चुनाव चिन्ह तारामा मतदान गरिदिन म आग्रह गर्न चाहन्छु। र म तपाईँहरूलाई सोध्न चाहन्छु, के तपाईँहरू सबै फेरि एकपल्ट तपाईँहरू चुनाव चिन्ह तारामा भोट हालेर हामीलाई जिताउन तयार हुनुहुन्छ? सबै भोट दिनुहुन्छ? ल त्यसो भए तपाईँहरू सबैले भन्नुहोस् है, भोट केमा, भोट केमा? उता सानो बहिनी बोल्नु भएन, भोट केमा, भोट केमा? ल हस्, धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद। ल सलाम।